हरिशरणम। धार्मिक ज्ञान अल युट्युब च्यानल मार्फत हजुरलाई धार्मिक ज्ञान दिने क्रममा आज पनि म उपस्थित भइसकेको छु ज्योतिष पण्डित योगेन्द्र राजेश न्यौपाने। भक्त भागवतहरू, श्रीमद् भागवत गीता, त्यसैमा पनि अपरम्पार ज्ञान भएको भगवान र कृष्णको, अर्जुन र कृष्णको स्वयं वार्तालापलाई यहाँ समेटिएको छ। महाभारतको युद्धको आज यहाँ समेटिएको छ र भगवान उनै श्रीकृष्णले बताउनु भएको अर्जुन अनि कृष्णको संवाद भएको विशेष आज श्रीमद् भागवत गीताको प्रथम अध्याय मैले अघिल्लो भिडियोमा प्रस्तुत गरिसकेको छु। आज दोस्रो अध्यायको भिडियो यथामति हजुरहरूलाई पाठ र कथासहित यथामति प्रस्तुत गर्ने अनुमति चाहन्छु। अथ द्वितीयोत्सवः श्रीमद्भगवद्गीता। सञ्जय उवाच तं तथा कृपयाविष्ट मश्रुपूर्णाकुलेक्षणं विषिदन्तमिदं वाक्यम् उवाच मधुसूदन। महाराज धृतराष्ट्रलाई सञ्जयले बिन्ती गर्दछन्। यसरी करुणाको वशीभूत भएर गहभरी आँसु काँडेका र खिन्न भएका अर्जुनलाई श्रीकृष्णले यस्तो आज्ञा गर्नुहुन्छ। हामीले अघिल्लो अध्यायमा आफन्त इष्टमित्रसँग रणभूमिमा आज कसरी युद्ध गर्ने, हामीले गरेको युद्धले, आफन्त इष्टमित्रसँग गरेको लडाइँले चाहिँ हाम्रो कदापि पनि उपकार हुने छैन हे कृष्ण भनेर यसरी खिन्न भएर बसेका आज अर्जुनलाई देखेर सञ्जयले कृष्ण समक्ष आज बिन्ती गर्न लाग्नुहुन्छ। कसरी चाहिँ करुणाको वशीभूत भएर गहबरी आँसु लिएर खिन्न भएका अर्जुनलाई अनि अब कृष्णले आज आज्ञा गर्न लाग्नुहुन्छ अथवा सम्झाउन लाग्नुहुन्छ। जो चाहिँ सञ्जयले आज के गर्ने भगवान, अर्जुन त दुखी भएर बसिरहेका छन्, अब हामीले युद्धभूमिमा अगाडि बढिसकेका छौँ धर्म युद्ध गर्नको निमित्त। धर्म युद्ध भनेको सूर्योदयभन्दा पछाडि प्रारम्भ भएर सूर्य अस्तभन्दा अगाडि नै समापन हुने यस्तो धार्मिक युद्ध हो। भक्त सज्जनवृन्द, आज भगवानले भन्न लाग्नुहुन्छ अब अर्जुनलाई सम्झाउँदै, कुतस्त्वा कस्मलमिदं विषमे समुपस्थितम् अनार्य जुष्टम स्वर्ग मकीर्तिर्करम अर्जुन। श्रीकृष्णबाट आज आज्ञा हुन्छ, हे अर्जुन, यस्तो सङ्कट परेको अवस्थामा भक्त भागवतहरू ध्यान दिएर सुन्नुहोला, सङ्कटको अवस्थामा कस्तो कार्यहरू गर्नुपर्दछ, यस्तो अवस्था आएमा हामीले पनि व्यवहारमा कस्तो व्यवहार गर्ने, यो विषय पनि हामीले गीता ज्ञानबाट यहाँ कृष्णले अर्जुनलाई बताएको कुरा हामीले पनि मनन गर्नुपर्ने हुन्छ। अब भन्न लाग्नुहुन्छ, हे अर्जुन, यस्तो सङ्कट परेको अवस्थामा बेमौकामा तिम्रो मनमा यो मोह कहाँबाट आयो, आफन्त इष्टमित्र यो माया मोह कहाँबाट आयो हे अर्जुन? जसलाई सत्पुरुषहरूले कहिले पनि आचरण गरेनन्, जसले स्वर्गको गतिमा विघ्न गराउँदछ अथवा अकीर्ति बदनाम पनि गराउँदछ। क्लैब्यं मा स्म गमः पार्थ नैतत्त्वयोपपद्यते क्षुद्रं हृदय दौर्बल्यं त्यक्तो तिष्ठ परन्तपः। हे पार्थ, हे अर्जुन, यस्तो नामर्दपन अर्थात् कातरपन तिमीले छाड। तिमी जस्ता बहादुरलाई यो अल्छीपनाले कदापि पनि शोभा दिँदैन। हे शत्रुलाई ताप दिलाउने वीर, हृदयको तुच्छ दुर्बलतालाई हटाएर युद्धको निमित्त तिमी तयार हौ। हे अर्जुन, तिमीले यो युद्ध गर्दिन भन्न सुहाउँदैन, यो त कातरले मात्रै भन्दछन्। त्यस कारणले अर्जुनले भन्न लाग्नुहुन्छ, कथम भीष्म अहं सङ्ख्ये द्रोणं च मधुसूदन ईशुभि प्रतियुत्सामि पुजर्हावरिसूदनः। अर्जुनले बिन्ती गरे, हे मधुसूदन, मैले युद्धमा परम पूज्य भीष्म र द्रोणका उपर बाणको प्रहार कसरी गरौँ? गुरु न हत्वा हि महानुभावान् श्रेयो भोक्तुं वैक्ष्यमपि हलोके हत्वार्थ कामांस्तु गुरुनिहैव भञ्जीय भोगानुदिर प्रदग्धान। महानुभाव मान्य गुरुजनहरूको हत्या नगरी अर्थात् बचावट गरी यस लोकमा भिख मागी खाएर पेट पाल्नु परोस्, बरु त्यो बढिया हुन्छ। प्राण पालनका निमित्त लालची भएका उनै गुरुजनको वध गर्नाले यसै लोकमा म उनको रगतले मुछिएका भोगहरू कसरी भोग्न सकुला हे कृष्ण? न चैत विद्म करतन्नो गरियो यद्वा जयेम यदि वा नो जयेयु यानेव हत्वा न जिजीविषाम स्तेव स्थिता प्रमुखे धातराष्ट्रः। हामीहरू जितौँ अथवा उनीहरूले हामीलाई हराउन्, उनीहरूले जितुन्, हाम्रा निमित्त जित्नु असल छ या हार्नु यो पनि बुझिँदैन। जसलाई मार्नाले हामी खुद स्वयं आफै बाँच्न चाहन्छौँ।
तिनै धृतराष्ट्र पुत्र कौरवहरू युद्धका निमित्त हाम्रा सामनेमा खडा भइरहेका छन्। कार्पण्य दोषोपहत स्वभाव पृच्छामि त्वां धर्मं सम्मूढचेताः यच्छ्रेयस्या निश्चितं ब्रूहि तन्मे शिष्यस्तेऽहं साधि मां त्वां प्रपन्नः। मेरो प्रकृति यस कार्पण्य करुणादि दोषले बेकम्बा बनेको छ। हे कृष्ण, मलाई आफ्नो धर्म अर्थात् कर्तव्यको मनमा मोह भएको छ। यस निमित्त म हजुरसँग सोद्धछु। म शरणागत शिष्य हुँ हजुरको। मलाई जो निश्चित रूपले सबभन्दा कल्याण हुन्छ उही कुरो उपदेश गर्नुहोस्। नै प्रपश्यामि ममापनुद्यात् यच्छोकमुच्छोषणमिन्द्रियाणाम् अवाप्य भूमा वसपत्नवृद्धं राज्यं सुराणाम अपि चाधिपत्यम। किनभने पृथ्वीको निष्कण्टक समृद्ध अथवा खुब उन्नति प्रगति, राज्य र देवताहरूको अधिकार, स्वर्गलोकको रजाई मिले पनि मेरा यी सारा इन्द्रियहरूलाई सुकाइकन बेकममा गराउने, शोकलाई हटाउन सक्ने कुनै त्यस्तो साधन उपाय म कदापि पनि देख्दिनँ हे कृष्ण। भन्दा आज सञ्जयले भन्नुहुन्छ, एवमुक्त्वा हृषीकेशं गुडाकेश परन्तप न योत्स्य इति गोविन्द उक्त्वा तूष्णीं बभूव। सञ्जयले बिन्ती चढाउन लागे, यसरी शत्रुलाई सन्ताप गराउने अर्जुन श्रीकृष्णसँग पूर्वोक्त कुरा गर्दै म युद्ध गर्दिनँ यति बोलेर चुप लाग्न लागे। तमुवाच हृषीकेशः प्रहसन्निव भारत सेनयोरुभयोर्मध्ये विषिदन्तमिदं वचः। त्यसपछि हे भरतवंशी महाराज, दुवै सेनाका बीचमा बहुतै दिगदार भएर बसेका अर्जुनलाई श्रीकृष्णबाट केही हाँसे जस्तो गरेर मुसुक्क हाँसेर आज्ञा गर्न लाग्नुभयो। आज भगवानले स्वयं आज्ञा गर्नुहुन्छ। श्री भगवान उवाच अशोच्यानन्द शोचत्वं प्रज्ञावादांश्च भाषसे गतासु न गतासूंश्च नानुशोचन्ति पण्डिताः। जुन शोक गर्नु उचित छैन उनै शोक गर्दै तिमी यस्ता कुरा छाडिरहेका छौ कि जो सुन्दामा त ज्ञानका जस्ता ठानिन्छन्, तर वास्तविक ती ज्ञान होइनन्। हेर, जो पण्डित ज्ञानीहरू छन् उनीहरू बाँचेका या मरेका कुनैको निमित्तमा पनि शोक गर्नेवाला छैनन्। हे अर्जुन, न त्वेवाहं जातु नाशं न त्वेवं नेम जनाधिप न चैव न भविष्यामः सर्वे वयमतः परम्। पहिले म पनि तिमी अथवा यी सबै राजाहरू छँदै थियौँ, यसपछि पनि म तिमी र यी सबै रहने नै छौँ, यो कुरा होइन कि भन्ने नठान। देहिनोऽस्मिन् यथा देहे कौमारं यौवनं जरा तथा देहान्तर प्राप्तिर्धीरस्तत्र न मुह्यति। यस देहमा जस्तै बालकपन, जवानी र बुढ्याइ आदि अवस्था प्राप्त हुन्छ, त्यस्तै देहधारी आत्माको एक शरीर छाडेर अर्को शरीरमा प्राप्त हुने पनि जो हुन्छ, जो विद्वान पुरुष छ त्यो यस्तोमा मोह गर्दैन अथवा गडबडाउँदैन, कुनै पनि कर्म गर्न पछि हट्नेवाला छैन। मात्रा स्पर्शास्तु कौन्तेय शीतोष्ण सुख दुःखदाः आगमा पाइनो नित्यस्तां तितिक्षस्व भारत। हे कुन्ती पुत्र, विषय अथवा बाहिरी चिजहरूका साथ इन्द्रियहरूको संयोग नै तातो चिसो सुख दुःख इत्यादि दिने यस्तो छ। यो संयोग कहिले हुन्छ, कहिले नासिन्छ, यो अतएव अनित्य छ। हे महाभारत, शोक नगरेर तिमी त्यसलाई सहन गर। यं हि न व्यथयन्त्येते पुरुषं पुरुषर्षभ समदुःख सुखं धीरं सोमृतत्वाय कल्पते। किनभने हे पुरुषश्रेष्ठ, यो अनित्य विषयेन्द्रिय संयोगले आफ्नो संयोग वियोगबाट जुन पुरुषलाई दुःख गर्न सक्दैन, सुख र दुःखलाई समान सम्झने उही पुरुष अमृत भावमा अर्थात् अमृत ब्रह्मको स्थिति प्राप्त गरी लीनामा समर्थ हुने गर्दछ। नासतो विद्यते भावो नाभावो विद्यते सतः उभयोरपि दृष्टोन्तस्त्वनयोस्तत्त्वदर्शिभिः। जो छैन त्यो कहिल्यै हुँदै हुन्न, अथवा जो छ त्यो सबै कालमा छँदैछ। तत्त्वज्ञानी पुरुषहरूले सत र असत दुवैको अन्त्य देखिएको छ, अर्थात् अन्त्य देखेर तिनका स्वरूपको निर्णय गरिएको छ। अविनाशी तु तद्विद्धि येन सर्वमिदं ततं विनाशमव्ययस्यास्य न कश्चित् कर्तुमर्हसि। सम्झना राख कि यो जगत जसले व्याप्त गरेको छ त्यो मूल आत्मस्वरूप ब्रह्म अविनाशी शक्ति रहने गर्दछ। यस अविनाशी तत्त्वलाई नाश गर्न कोही समर्थवान छैन आजसम्म। त्यसैले अन्तवन्त इमे देहा नित्यस्योक्ता शरीरिण अनाशिनो प्रमेयस्य तस्माद् युध्यस्व भारत। जो यो शरीरको स्वामी आत्मा छ त्यो नित्य कहिले ननासिने र अचिन्त्य मनले पनि सम्झन नसकिनेछ। त्यसैले लिइने यो शरीर नाशवान अर्थात् अनित्य छन् भनेर बताउँदछन्। त्यसकारण हे भारत, तिमी युद्ध नै गर, अर्थात् तिमीले बचाउँदैमा बाँच्ने र मार्दैमा मर्ने केही पनि छैन। यैनं वेत्ति हन्तारं यश्चैनं मन्यते हतम् उभौ तौ न विजानीतो नायं हन्ति न हन्यते। शरीरको स्वामी जीवात्मालाई नै जो मार्ने हो भन्ने सम्झन्छ अथवा जो यसलाई मर्ने अथवा मरेको भन्ने सम्झिन्छ, ती दुवैको ज्ञान सच्चा हुँदै होइन।
किनभने यो आत्मा न कसैलाई मार्दछ न अरूद्वारा मारिन्छ। न जायते म्रियते वा कदाचिन् नायं भूत्वा भविता वा न भूय अजो नित्यं शाश्वतोऽयं पुराणो न हन्यते हन्यमाने शरीरे। यो आत्मा न त कहिल्यै जन्मन्छ न त कहिल्यै मर्दछ। हे अर्जुन, न त यो त्यो एकपटक उत्पन्न भएर फेरि नहुने हुन्छ। त्यो आत्मा जन्मरहित नित्य र पुराण पुरुष हो। शरीर मारियोस् तापनि त्यो कहिले पनि मर्नेवाला छैन। वेदा विनाशिनं नित्यं ययेन मजमव्ययं कथं स पुरुष पार्थ कं घातयति हन्ति कम्। जो पुरुष आत्मालाई अविनाशी, अजन्मा, नित्य र अव्यय भन्ने जान्दछ त्यसले कसलाई कसरी मराउला र मारौला अथवा कसलाई मार्ला। वासांसि जीर्णानि यथा विहाय नवानि गृह्णाति नरो पराणि तथा शरीराणि विहाय जीर्णान्यन्यानि संयाति नवानि देही। मानिसले जस्तै पुराना कपडा फेरेर नयाँ कपडा पहिरहन्छ, त्यस्तै शरीरको स्वामी आत्माले काल कर्मका वशले पुराना भएका शरीरलाई छाडेर अथवा बदलेर दोस्रो नयाँ शरीर धारण गर्दछ, लिने गर्दछ। नैनं छिन्दन्ति शस्त्राणि नैनं दहति पावकः न चैनं क्लेदयन्त्यापो न शोषयति मारुतः। यो आत्मालाई शस्त्रहरूले काट्न सक्दैन, आगोले त कदापि जलाउनै सक्दैन, पानीले भिजाउन वा गलाउन पनि सक्दैन, हावाले पनि यसलाई सुकाउन अथवा उडाएर लान सक्दैन। अच्छेद्यो यमदाह्यो ह्य यमक्लेद्यो स्यैव च नित्यः सर्वगतस्थाणु रचलो यम सनातन। यो आत्मा अच्छेद्य, अदाह्य, अक्लेद्य, अशोच्य छ। यो नित्य, सर्वव्यापी, स्थिर, अचल र सनातन छ। अव्यक्त्यो यमचिन्त्यो यमविकार्यो यमुच्यते तस्मादेवमिदिं त्वैव नानुशोचितुमर्हसि। यस आत्मालाई नै अव्यक्त अर्थात् आँखा आदि इन्द्रियका विषयबाट पर रहेको, अचिन्त्य अर्थात् मनले पनि जान्न नसकिने अथवा अविकारी अर्थात् कुनै पनि विकारको उपाधिले रहित छ, यस्तो बताउँछन्। यसकारण आत्मालाई यस्तो सम्झेर तिमी उसका उपर शोक र मोह कदापि पनि गर्दै नगर। तिमी युद्धका निमित्त तयार भएर अगाडि बढ। अथ चैनं न नित्यजातं नित्यं वा मन्यते मृतं तथापि त्वं महाबाहो नैवं शोचितुमर्हसि। अथवा तिमी यो आत्मा नित्य होइन, शरीरका साथसाथै सर्वदा जन्मन्छ र मर्दछ भन्ने ठान्दछौ भने हे महाबाहु, त्यसको निमित्त तिमीले शोक गर्न ठिक छैन। जातस्य हि ध्रुवो मृत्युर् ध्रुवं जन्म मृतस्य च तस्माद् अपरिहार्यर्थे न त्वं शोचितुमर्हसि। किनभने जो जन्मन्छ त्यसको मृत्यु निश्चित छ, जो मर्दछ उसको जन्म निश्चित छ। यसका निमित्त यस्तो नभई नछोड्ने कुरामा उपर यो माथि कहिएको तिम्रो मतको अनुसार पनि तिमीले शोक गर्न उचित हुँदैन। अव्यक्तादीनि भूतानि व्यक्तमध्यानि भारत अव्यक्त निधनान्येव तत्र का परिवेदना। सबै भूत प्राणी पहिले अव्यक्त नजानिने, मध्यमा व्यक्त जानिने र मरण भएमा फेरि अव्यक्त नजानिने हुन्छन्। यदि यस्तै सबैको स्थिति छ भने हे महाभारत, तिमी ती तीन कुरा मध्येमा शोक कुन कुराको गर्नु? आश्चर्यवत् पश्यति कश्चिदेन माश्चर्यवद् वदति तथैव चान्य आश्चर्यवत् चैन्न मन शृणोति श्रुत्वाप्येनं न वेद न चैव कश्चित्। मानौ कोही त आश्चर्य अर्थात् अद्भुत चिज नै सम्झेर आत्मातर्फ दृष्टि दिने गर्दछ, कोही आश्चर्यमै परो अथवा परी यसको वर्णन गर्दछ। अर्को कुनै मानौ आश्चर्य नै भएर यसलाई सुन्दछ, परन्तु यस प्रकार देखेर सुनेर वर्णन गरेर यिनीहरूमा कुनै पनि यस आत्मालाई वास्तविक जान्दैनन्। देहि नित्यमवध्योऽयं देहे सर्वस्य भारत तत्सात् सर्वाणि भूतानि न त्वं शोचितुमर्हसि। हे भारत, सबका शरीरमा रहने जीवात्मा सर्वदा अवध्य अर्थात् कहिले पनि वध मार्न नसकिने यस्तो छ। त्यसकारण सबका अर्थात् कुनै पनि प्राणीका विषयमा शोक गर्नु तिमीले योग्य छैन। स्वधर्ममपि चावेक्ष्य नपि कम्पितुमर्हसि धर्म्यादि युद्धाश्रेयोऽन्यत् क्षत्रियस्य न विद्यते। यी बाहेक स्वधर्मतिर हेरौँ भने पनि यस बखत हिम्मत हार्नु अथवा कातर हुनु तिमीलाई उचित छैन, किनभने धर्मोचित युद्ध बाहेक क्षत्रियलाई ज्यादै कल्याण गर्ने अरू केही कुरा छँदै छैन। अथवा क्षत्रियले युद्ध गर्दिन भन्न, रणभूमिमा गइसकेपछि युद्ध गर्दिन भन्न कदापि पनि सुहाउँदैन। यदृच्छया चोपपन्नं स्वर्गद्वारमपावृतं सुखिन क्षत्रिय पार्थ लभन्ते युद्धमीदृशम्। अनि हे पार्थ, यो युद्ध आफसे आफ उघ्रेको स्वर्गको द्वार ढोका नै हो। यस्तो सङ्ग्राम त भाग्यवान क्षत्रियहरूलाई मात्र प्राप्त हुने गर्दछ। अथ चेत्त्वमिमं धर्म्यं सङ्ग्रामं न करिष्यति ततः स्वधर्मं कीर्तिं च हित्वा पापमवाप्स्यसि। अतएव यदि तिमीले आफ्नो धर्मको अनुकूल भएको युद्ध गरेनौ भने आफ्नो कर्तव्य र कीर्तिलाई समेत गुमाएर ठुलो पापको आज भोगिरहनेछौ अथवा पाप भोग गर्ने बन्नेछौ तिमी। हे अर्जुन, अकीर्तिं चापि भूतानि कथयिष्यन्ति ते व्ययां सम्भावितस्य चाकीर्तिर्मरणादतिरिच्यते। यति मात्र होइन कि धेरै कालसम्म दुनियाँहरूमा तिम्रो बदनामीको चर्चा फैलिरहनेछ। प्रतिष्ठित अथवा इज्जतदार पुरुषहरूको बदनाम हुनु मर्नुभन्दा पनि बढी हुने गर्दछ। भयाद्रणादुपरतं मस्यन्ते त्वं महारथ येषां च त्वं बहुमतो भूत्वा यास्यसि लाघवम्। सबै महारथीहरू तिमीलाई डराएर युद्धबाट हट्यो भन्ने ठान्दछन् अनि मानिस अहिलेसम्म तिमीलाई वीरमा अग्रगण्य सम्झन्थे, उसैले अब तिम्रो योग्यता कम्ती सम्झनेछन् अथवा कम्ती रहेछ, यो त युद्ध गर्न डराएर भाग्यो भन्दछन्। त्यसैले तिमी अगाडि बढ। अवाच्य वादांश्च बहुन् वदिष्यन्ति तवाहिता, अवाच्य वादांश्च बहुन् वदिष्यन्ति तवाहिता निन्दन्तस्तव सामर्थ्यं ततो दुःखतरं नु किम्। यस्तै तिम्रो सामर्थ्यको निन्दा गरेर तिम्रा शत्रुहरूले यस्ता यस्ता भनेका कुरा तिम्रा विषयमा भन्नेछन् जो भन्नै नसकिनेछन्। यसभन्दा ठुलो दुःख गर्ने कुरा के होला हे अर्जुन? हतो वा प्राप्स्यसि स्वर्गं जित्वा वा भोक्ष्यते महिं तस्मादुत्तिष्ठत कौन्तेय युद्धाय कृतनिश्चय। मारियौ भने स्वर्ग जान पाउनेछौ, जित्यौ भने पृथ्वीको राज्य भोग गर्न पाउनेछौ। यसकारण हे अर्जुन, युद्धकै निश्चय गरेर उठ, तयार भई अगाडि बढ। सुखे दुखे समय कृत्वा लाभालाभौ जयाजयौ ततो युद्धाय युज्यस्व नैव पापमवाप्स्यति। सुख दुःख, नाफा नोक्सान, जित हार जे होस् जो होस्, यो सब एकै ठानेर अनि युद्ध गर्न लाग। यसो गर्नाले तिमीलाई कोही पनि पाप लाग्ने छैन, केही पनि पापको भागीदार बन्नुपर्ने छैन। एषा ते विहिता साङ्ख्ये बुद्धिर्योगे त्विमां शृणु बुद्ध्या युक्तो या पार्थ कर्मबन्धं प्रहास्यति। हे पार्थ, साङ्ख्य अर्थात् सन्यास निष्ठाको अनुसार यो बुद्धि ज्ञान मैले जो बताएँ, अब जुन बुद्धिले युक्त भएमा कर्महरू नछोडे पनि तिमी कर्मबन्धनलाई छोडौला। यस्तो यो कर्मयोगको बुद्धि अर्थात् कर्म गरे पनि निर्लिप्त रहने बुद्धि तिमीलाई बताउँदछु, सुन। नेहाभिक्रमनाशोस्ति प्रत्यवायो न विद्यते स्वल्पमप्यस्य धर्मस्य त्रायते महतो भयात्। यो योग बुद्धिमा एकपटक गरिएको कर्मको नाश हुँदैन अथवा भासिँदैन, पछि पनि पाप लाग्नको अथवा बिग्रिनाको सम्भावना नै रहँदैन। यो धर्म अलिकति मात्र गरियोस् तापनि यसले कर्तालाई ठुला ठुला भयबाट रक्षा गर्ने गर्दछ। अरू सब कुरा मरेर जाँदा सँगै लगिन्छ, तर सकिन्छ, तर मरेर लाँदा लाने भनेको त पुण्य मात्रै हो, धर्म मात्रै हो। अरू कुरा नाङ्गै आयौँ नाङ्गै जान्छौँ, अरू लाने केही पनि छैन। लाने भनेको तपाईँले गरेको पुण्य अनि त्यो धर्म हो। व्यवसायात्मिका बुद्धिरेकेह कुरुनन्दन बहुशाखा ह्यनन्ताश्च बुद्धियो व्यवसायिनाम। हे कुरुनन्दन, यस मार्गमा व्यवसायात्मक बुद्धि अर्थात् कार्य अकार्यको निश्चय गर्ने एकाग्र बुद्धि नै प्रधान छ। किनभने जसका बुद्धिको यस प्रकार एक निश्चय हुँदैन तिनका बुद्धि वासना रूप अनेक हाँगा हालेर करोडौँ हुने गर्दछन्। यामिमां पुष्पितां वाचां प्रवदन्त्यपि पश्चितः वेदवादरता पार्थ नान्यदस्तीति वादिनः। हे पार्थ, कर्मकाण्डात्मक वेदहरूको फलश्रुतियुक्त वाक्यहरू त मात्र वाद विवाद गर्दै भुलेका र यस्तो कुरा भन्ने मूढ छन् जो यी बाहेक दोस्रो छँदै छैन। कामात्मानः स्वर्गपरा जन्म कर्मफलप्रदां क्रिया विशेष बहुलां भोगैश्वर्य गतिं प्रति। अनि अनेक प्रकारका यज्ञ याग आदि कर्मबाट नै स्वर्गादि भोग र जन्म जन्मान्तरमा ऐश्वर्य पनि मिल्दछ भन्दै स्वर्गकै पछि दौडिने ती कर्मठहरू काम्य बुद्धि भएका नै हुन्। भोगैश्वर्य प्रसक्तानां तया परितचेतसां व्यवसायात्मिका बुद्धि समाधौ न विधीयते। माथि बताएका कुरातिर नै तिनको मन तानिरहेको हुनाले भोग र ऐश्वर्यमा नै लट्ठ रहने ती अविवेकी मूढ अज्ञानी पुरुषहरूको बुद्धि समाधिमा एकाग्रताको साथ स्थिर रहन सक्दैन। त्रैगुण्य विषया वेदा नैस्त्रैगुण्य भवार्जुन निर्द्वन्द्वो नित्य सत्वस्थो निर्योगक्षेम आत्मवान। हे अर्जुन, कर्मकाण्डात्मक वेद यस रीतिबाट सत्व रजतम गुण सम्बन्धी कुराहरूले भरिएका छन्। यसका निमित्त तिमी त्रिगुणातीत नित्य सत्वस्थ र सुख दुःख इत्यादि द्वन्द्व धर्महरूबाट अलिप्त भएर योगक्षेम आदि स्वार्थमा नपरी आत्मनिष्ठ हौ। यावानर्थौ तबाने सर्वतः सम्प्लुतोदके तावन् सर्वेषु वेदेषु ब्राह्मणस्य विजानितः। चारैतिर जतासुकैबाट पनि बाढी आएमा कुवाको जति प्रयोजन रहन्छ, अर्थात् कति पनि काम लाग्ने हुँदैन। चारैतिरबाट बाढी आयो भने बीचमा रहेको कुवाको के अर्थ? त्यसै गरेर प्रयोजन ज्ञान प्राप्त ब्रह्मज्ञलाई सब कर्मकाण्डको उसलाई केही आवश्यकता रहने गर्दैन। कर्मण्येवाधिकारास्ते मा फलेषु कदाचन मा कर्म फलहेतुर्भुर्मा ते सङ्गस्त्वकर्मणि। कर्म गर्नलाई मात्र तिम्रो अधिकार रहेको छ, फल पाउनु वा नपाउनु कहिल्यै पनि तिम्रो अधिकार कब्जामा छैन। यसका निमित्त मेरो कर्मको फलानुफल मिलोस् यो हेतु मनमा राखेर काम गर्ने नबन र कर्मको छोड्न अथवा कर्म छोड्नको पनि तिमी आग्रह नगर। योगस्थ कुरु कर्माणि सङ्गम त्यक्त्वा धनञ्जय सिद्ध सिद्धो समो भूत्वा समत्वं योग उच्यते। हे धनञ्जय, आसक्तिलाई छोडेर कर्मको सिद्धि होस्, यो असिद्धि दुवैलाई समानै मानेर योगस्थ अर्थात् योगमा रहेको भई कर्म गर। सिद्धि हुँदा या विफल हुँदा समान रहने समताको मनोवृत्तिलाई नै कर्मयोग भन्ने गर्दछन्। अथवा सुखमा पनि नआत्तिने, दुःखमा पनि नमात्तिने, यसलाई दुवै जस्तो अवस्था परिस्थिति आए पनि समान रहने, यसलाई भनिन्छ कर्मयोग। दूरेण ह्यपरं कर्म बुद्धियोगा धनञ्जय बुद्धौ शरणमन्वीक्ष कृपणा फलहेतवः। हे अर्जुन, बुद्धिको सामयोग लिनुभन्दा बाह्य कर्म गर्नु ज्यादा नै कनिष्ठ, कान्छो र नीच छ। त्यसैले त्यही साम्य बुद्धिका शरणमा पर। बुद्धिमान मानिसले बाह्य कर्महरूलाई फलहेतुका अर्थात् पछिल्लो दर्जाका सम्झन्छन्। बुद्धियुक्तो जहातिह उभेषु कृत दुष्कृते तस्मात् योगायोज्यस्य योग कर्म सुकौशलम्। जो साम्य बुद्धिले युक्त होला त्यो यस लोकमा पाप र पुण्य दुवैबाट लिप्त रहन्छ। त्यसकारण त्यही योगको आश्रय गर। पाप पुण्य दुवैबाट बचेर कर्म गर्नको चतुर्याई वा जुक्तिलाई नै कर्मयोग भन्ने गर्दछौँ। कर्मजं बुद्धियुक्ता हि फलं त्यक्त्वा मनीषिण जन्मबन्ध विनिर्मुक्ता पदं गच्छन्त्यनामयम्। समत्व बुद्धिले युक्त जो ज्ञानी पुरुषका कर्मका फल त्याग गर्दछन्, जन्मका बन्धनबाट मुक्त भएर परमात्माको दुःखरहित मोक्षपद पुग्ने गर्दछन्। यसमा दुई मतै छैन। यदा ते मोह कलिलं बुद्धिर्व्यतितरिष्यति तदा गन्तासि निर्वेदं श्रोतव्यस्य श्रुतस्य च। जब तिम्रो बुद्धि मोहको धमिलो पर्दाबाट पार होला, त्यसै बेला तिमी ती कुराहरूबाट विरक्त हुनेछौ जो कोही सुनिसकिएका र केही सुन्नलाई पनि बाँकी छन्। श्रुति विप्रतिपन्नाते यदा स्थास्यति निश्चला समाधावचला बुद्धिस्तदा योगम वाप्स्यति। नाना प्रकारका वेदवाक्यहरूले गडबडाएको तिम्रो बुद्धि जब समाधि बुद्धिमा स्थिर र निश्चल होला, त्यसै बखत यो साम्य बुद्धि रूप योग तिमीलाई प्राप्त हुनेछ। हे अर्जुन भन्दा आज अर्जुन भन्न लाग्नुहुन्छ, स्थितप्रज्ञस्य का भाषा समाधिस्थस्य केशव स्थितधि किं प्रभासेतः किमासीत व्रजेत किम्। अर्जुनले सोधे, हे केशव, मलाई भन्नुहोस् कि समाधिस्थ स्थित प्रज्ञ कसलाई भन्नु, त्यस स्थित प्रज्ञ बोल्नु र हिँड्नु कस्तो रहन्छ भन्दा आज भगवान भन्नुहुन्छ, श्री भगवान उवाच प्रजहाति यता कामान सर्वान् पार्थ मनोगतान् आत्मनेवात्मना तुष्ट स्थित प्रज्ञस्ततोच्यते। भगवानले भन्नुहुन्छ, हे अर्जुन, जहिले कोही मनुष्य आफ्ना मनका कामना अर्थात् वासनाहरूलाई छोड्दछ र आफसे आफ सन्तुष्ट भएर रहन्छ, सुखमा पनि दुःखमा पनि, तब त्यसलाई स्थित प्रज्ञ स्थिर बुद्धि भएको भनी बताउँदछन्। दुःखमा पनि नआत्तिने, सुखमा पनि नमात्तिने, त्यस्तालाई स्थिर बुद्धि भएको स्थित प्रज्ञ भनेर बताइन्छ। दुःखेष्वनुद्विग्नमना सुखेषु विगतस्पृह वीतराग भय क्रोध स्थित धीर्मन्मुनिरुच्यते। दुःखमा जसको मनलाई खेद हुँदैन, सुखमा जसको आसक्ति छैन अथवा जसका प्रेम डर र रिस छुटेका छन्, त्यसलाई स्थित प्रज्ञ मुनि भन्दछन्। रिस, डाह अनि घमण्ड सबै हट्दछन् भने त्यसलाई स्थित प्रज्ञ मुनि भनिन्छ। यसर्वात्र न भीस्नेह तत्प्राप्य शुभाशुभं नाभिनन्दति न द्वेष्टि तस्य प्रज्ञा प्रतिष्ठिता। सब कुरामा जसको मन निसङ्ग भएको छ अथवा आइपरेका शुभ अशुभ जसलाई खुसी या खेद पनि छैन, समान छ, त्यसको बुद्धि स्थिर भएका हुनाले त्यो स्थित प्रज्ञ हो भन्नुपर्दछ। यदा सम्रते चायं कुर्मङ्गानि व सर्वश इन्द्रियाणीन्द्रियार्थेभ्यस्तस्य प्रज्ञा प्रतिष्ठिता। जस्तै कछुवा आफ्नो हात खुट्टा इत्यादि अवयवहरू चारैतिरबाट खुम्च्याउन सक्दछ, त्यस्तै जब कोही पुरुष इन्द्रियहरूका शब्द स्पर्श आदि विषयहरूबाट आफ्ना इन्द्रियहरूलाई खिच्दछ तब त्यसलाई स्थिर बुद्धि भएको पुरुष भन्नुपर्दछ। विषया विनिवर्तन्ते निराहारस्य देहिन रसवर्जं रसोप्यस्य परम दृष्ट्वा निवर्तते। त्यस्तै गरेर निराहारी पुरुषका विषयहरू छुट्नका निमित्त अथवा निराहारी पुरुषका विषयहरू छुट्न जाउन् तथापि तिनको विषयहरूको रस अर्थात् चाहना छुटेको हुँदैन, परन्तु परब्रह्मको अनुभव भएमा त्यो चाहना पनि छुट्दछ, अर्थात् विषय र तिनको चाहना समेत हुँदैन। यततो ह्यपि कौन्तेय पुरुषस्य विपश्चित इन्द्रियाणि प्रमाथानि हरन्ति प्रसभं मनः। हे कौन्तेय, कारण यो छ कि केवल इन्द्रियहरूलाई दमन अथवा दबावको निमित्त प्रयत्न गर्ने विद्वानका पनि मनलाई यी बलिया इन्द्रियहरूले जबरजस्तीका साथ आफैतिर तान्ने गर्दछन् अथवा इन्द्रिय हामीले वशमा राख्न सकेनौँ भने तानिरहन्छन्। तानि सर्वाणि संयम्य युक्त आसीत मत्परा पश्येहि यस्येन्द्रियाणि तस्य प्रज्ञा प्रतिष्ठा। यसकारण यी सब इन्द्रियहरूलाई संयमन गरेर युक्त र मतपरायण ममा नै एकाश्रय भएर रहनुपर्दछ, ममा नै भक्ति लाउनुपर्दछ। यस किसिमले जसका इन्द्रियहरू अधीनमा पर्न आए तब सम्झनुपर्छ कि त्यो स्थित प्रज्ञ भयो। ध्यायतो विषयान् पुंसं सङ्गस्तेषु उपजायते सङ्गान् सञ्जायते काम काम क्रोधो भिजायते। त्यस्तै गरेर विषयहरूको चिताउने पुरुषको तिनै विषयहरूमा सङ्ग बढ्दै जान्छ अनि त्यस सङ्गबाट यो वासना उत्पन्न हुन्छ कि मलाई यो काम अर्थात् त्यो विषय चाहिन्छ, अनि त्यस कामनाको तृप्तिमा विघ्न हुन आयो भने त्यस कामबाट नै क्रोधको उत्पत्ति हुने गर्दछ। क्रोधात् भवति सम्मोह, सम्मोहात् स्मृति विभ्रम, स्मृति भ्रंशात् बुद्धिनाशो, बुद्धिनाशात् प्रणश्यति। क्रोधबाट सम्मोह अर्थात् अविवेक पैदा हुने गर्दछ। जब हामीमा क्रोध आउँदछ तब बुद्धिलाई भ्रष्ट बनाइदिने गर्दछ। सम्मोहबाट स्मृति विभ्रम अथवा उल्टो ज्ञान हुने गर्दछ। स्मृति भ्रंशबाट बुद्धि नाशिन्छ। बुद्धि नाशबाट पुरुषको सर्वनाश हुने गर्दछ। त्यसकारणले रिस, अहंकार, दम्भ इत्यादि त्याग गर्नुपर्दछ। रागद्वेष वियुक्तैस्तु विषयानिन्द्रियैस्तरन् आत्मवश्य धीपिधेयात्मा प्रसादमधिगच्छति। परन्तु आफ्नो आत्मा अर्थात् अन्तःकरण जसका कब्जामा छ त्यो पुरुष प्रेम र द्वेष हटिसकेका आफ्ना स्वाधीन इन्द्रियहरूले विषयहरूको उपभोग गरोस् तापनि त्यसको मन निर्मल नै रहेको हुन्छ। प्रसादे सर्वदुःखानां हानिरस्योपजायते प्रसन्न चेतसो ह्यासु बुद्धि पर्यावतिष्ठते। चित्त प्रसन्न रहनाले त्यसका सब दुःखहरूको नाश हुने गर्दछ, किनभने जसको चित्त प्रसन्न छ त्यसको बुद्धि पनि तत्कालमा ठिक ठाउँमा नै स्थिर अटल रहेको हुन्छ। नास्ति बुद्धिरयुक्तस्य न च युक्तस्य भावना न च भावयतः शान्ति र शान्तस्य कुतः सुखम्। जो पुरुष पूर्वोक्त रीतिले युक्त अर्थात् योगयुक्त भएको छैन त्यसमा स्थिर बुद्धि र भावना अर्थात् दृढ बुद्धिरूप निष्ठा पनि रहँदैन। जसलाई भावना छैन त्यसलाई शान्ति हुँदैन। जसलाई शान्ति छैन त्यसलाई सुख आनन्द कहाँबाट मिल्दछ त? इन्द्रियाणां हि चरतां यन्मनोनुविधीयते तदस्य हरति प्रज्ञा वायुर्नाम विवास्पतिः। विषयहरूमा सञ्चार अर्थात् व्यवहार गर्ने इन्द्रियहरूका पछि पछि जो मन गइरहेको छ त्यसले नै पुरुषको बुद्धिलाई यसरी खिचेर लैजान्छ जस्तै कि पानीमा डुङ्गालाई हावाले खिच्दछ। तस्मादेस्य महाबाहो निगृहीतानि सर्वश इन्द्रियाणि हृदयान्थेभ्यस्तस्य प्रज्ञा प्रतिष्ठिता। यसै कारण हे महाबाहु अर्जुन, जसका इन्द्रियहरू सबै इन्द्रियहरूका विषयबाट हटिरहेका छन् त्यसैको बुद्धि स्थिर भयो भने जान्नुपर्दछ। या निशा सर्वभूतानां तस्यां जागर्ति संयमी यस्यां जागर्ति भूतानि सा निशा पश्यतो मुनि। सब प्राणीहरूको जो रात छ त्यसमा स्थित प्रज्ञ मुनि जागा रहन्छ, अथवा जसमा सारा प्राणी जगा रहन्छन् त्यसलाई ज्ञानवान मुनि रात जस्तै देख्दछ। अर्थात् ज्ञानी पुरुषहरू काम्य कर्मलाई अँध्यारो रात्रि जस्तो बेकामको ठहर्याउँदछन्, त्यसमा अज्ञानीहरू दिनमा जस्तै गरी चलन वर्तन गर्ने गर्दछन्। अज्ञानीहरूले रात जस्तै बेकामको ठहर्याई उपयोग गर्दछन्। आपूर्यमान मचल प्रतिष्ठं समुद्रमाप प्रणिशन्ति यद्वद् तद्वद् कामयं प्रविशन्ति सर्वे सशान्तिमाप्नोति न कामकामी। चारैतर्फबाट पानी उर्लदै आउँदा पनि मर्यादा नछोडी नडगमगाइरहने हुनाले समुद्रमा जसरी पनि सब पानीहरू गएर मिल्दछन्, त्यस्तै जुन पुरुष सारा विषयहरूको आइपर्दा शान्ति भङ्ग हुन नदिई नआत्तिकन ती सबलाई आफूमा प्रवेश गराउन सक्दछ, त्यसले नै सच्चा शान्ति पाउने गर्दछ। विषयहरूको इच्छा गर्नेलाई यो शान्ति कदापि पनि मिल्दैन। विहाय कामान्य सर्वान् पुमां सरति निस्पृह निर्ममो निरहङ्कार सशान्तिमधिगच्छति। जो पुरुष सब आसक्ति छोडेर निस्पृह भई व्यवहारमा अघि बढ्ने गर्दछ रहन्छ, त्यस्तै जसलाई ममत्व र अहङ्कार रत्तिभर छैन त्यसले नै शान्ति पाउने गर्दछ। एषा ब्राह्मी स्थिति पार्थ नैनां प्राप्स्य विमुह्यति स्थित्वान् स्यामन्तकालेपि ब्रह्म निर्वाणमिच्छति। हे पार्थ, हे अर्जुन, ब्राह्मी स्थिति यही हो, यसलाई पाएपछि कोही पनि मोहमा फस्दैन अथवा अन्त्यकालमा अर्थात् मर्ने बेला पनि यसै स्थिति रह्यो भने ब्रह्म निर्वाण अर्थात् परब्रह्ममा लीन हुन जाने मोक्ष त्यसले मोक्ष त अवश्यमेव पनि प्राप्त गर्ने गर्दछ। भक्तवत्सल भगवानको जय जय जय। श्रीमद्भगवद्गीता उपनिषद ब्रह्मविद्या योगशास्त्रे श्रीकृष्ण अर्जुन संवादे सांख्ययोग नाम द्वितीय सभाय नमः। यो सांख्ययोगको ज्ञान बताउनु भएको प्रसङ्ग हजुरहरूलाई मैले यथामति दुई अध्याय पर्यन्त मैले हजुरलाई यथामति बताएँ। आजको भिडियो हजुरलाई कस्तो लाग्यो? यस्तै ज्ञानमूलक ज्ञान प्रदान गर्नेवाला गीताको ज्ञान हामीले जीवनमा, त्यसमा पनि कलियुगी मानवले त अत्यन्त फलदायी रहने गर्दछ। यसलाई एक श्लोक, आधा श्लोक अथवा सुन्यौँ मात्रै भने पनि हामीलाई जन्म जन्मान्तरका पापहरू नष्ट भएर भगवानको शिव अथवा।
भगवानको लोक प्राप्त हुने गर्दछ, मुक्ति प्राप्त गर्दछ। मुक्ति भनेकै यही हो भक्तभाव। त्यसकारणले हाम्रो भिडियो कस्तो लाग्दछ, सुझाव सल्लाह प्रतिक्रिया निमित्त कमेन्ट बक्समा कमेन्ट छोड्न नबिर्सिनुहोला। उनै परब्रह्म परमात्मा श्रीहरिले सबैको कल्याण गर्नुहोस्। जय श्री राधे। ओम नमः शिवाय। भगवान परमात्मा नमः।